फर्कियो सिनेमाको स्वर्णिम युग, एकपछि अर्को दामी नेपाली सिनेमाहरू आइरहेका छन् हलमा। तेल भिजाले पनि मजाले रुवायो दर्शकलाई, सिनेमालाई मन परायो दर्शकले। शुक्रबार औसत रहेको यो सिनेमाले आज शनिबारबाट गजब गर्न सक्छ। सिनेमाको वर्ड अफ माउथ गजबको छ। सिनेमाले जित्यो दर्शकको मन। सिनेमामा कसको काम छ त धुवाधार, आज गर्नेछौँ चर्चा। हिमालको कथा, हिमालमै परेको लभ, रोमान्स अनि रोनाधोना, विभिन्न ट्विस्ट एन्ड टर्न्सहरू होइन। अनमोल केसी, जसिता गुरुङ र आँचल शर्माको ट्राइएङ्गुलर लभ स्टोरी, साथमा माग्ने बुढाको भिन्नै अन्दाज अनि कमिक टाइमिङ। जेरी अन टपले के गर्ला त? How is it cooking? आज यो बारेमा चर्चा गर्नेछौँ। फेरि सुरु भयो बलिदानको सुटिङ। 45 दिनमा यो सिनेमाको छायाङ्कन सकिँदैछ र त्यस पछाडि आउनेछ धुवाधार टिजर, सँगसँगै गरिनेछ सिनेमाको रिलिज डेटको घोषणा। स्रोत भन्छ कि नयाँ वर्षमा धमाका मचाउँछ चलचित्र बलिदानले। समीर भट्टको एक्सन कस्तो छ त यो सिनेमामा? मचाउँदैछन् अर्को एउटा धमाका। आज यो बारेमा गर्नेछौँ चर्चा। आफ्नो कम्फर्ट जोनभन्दा बाहिर निक्लिन् सुहाना थापा, बुवा निर्माता आमा निर्देशक, यस्तो कम्बिनेसनमा काम गर्दै आएकी सुहाना पहिलोपटक बाहिरी ब्यानरको सिनेमामा काम गर्दैछन्। कस्तो होला त सिनेमा अनि कस्ती देखिएलिन् सुहाना थापा गौँथली बन्दाखेरि? आज गर्नेछौँ चर्चा। तपाईँ आजको मजाको टिभीको यो भिडियो अन्तसम्म हेर्नुहोला र भिडियो मन पऱ्यो तपाईँ लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। र मजाको टिभी निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न सक्नुहुनेछ। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जुन केआर र दर्शकबिन, यति बेला नेपाली सिनेमाको साँच्चै भन्ने हो भने स्वर्णिम युग फर्किएको छ। अहिले आएर नेपाली दर्शकको पहिलो रोजाइ हिन्दी सिनेमा, अङ्ग्रेजी सिनेमा होइन कि नेपाली सिनेमा नै भइरहेको छ। र दर्शकहरू हलमा यसरी उर्लिएका छन् कि नेपाली सिनेमाले गजबको व्यापार मात्रै गरेको छैन कि धेरै दर्शकलाई फेरि पनि नेपाली सिनेमाको चाहिँ मजाले एउटा लत पनि लगाइदिएको छ। त्यही भएर त हरेक हप्ता रिलिज भइरहेका नेपाली सिनेमाले पनि यति बेला हलमा मजाले दर्शकको साथ पाइरहेका छन्। दर्शकहरूले विश्वास गरेर सिनेमा हेर्न गइरहेका छन् र हरेक सिनेमालाई साथ दिइरहेका छन् दर्शकले। अब यो विश्वास दिलाउनु पनि आफैमा ठुलो काम हो र सिनेमाहरू पनि एक पछाडि अर्को राम्रो माथि राम्रो आइरहेका छन्। दर्शक खुसी, कलाकार दङ्ग अनि निर्माता पनि टन्न प्रसन्न, अनि भएन त मजा। दर्शकबिन, पूर्णबहादुरको सारङ्गीले हलमा मेला लगाइरहेको बेलामा रस्व दीर्घ चलचित्र आयो र यो सिनेमाले पनि धेरैको मन जित्यो। चलचित्र रस्व दीर्घले भले अब प्रतिक्रिया मिश्रित आयो पनि सिनेमालाई समग्रमा भन्ने हो भने दर्शकले मन पराए। र यता हिजोबाट हलमा लागेको सिनेमाहरूले पनि दर्शकको मन जितेका छन्। हिजोबाट हलमा अग्निदहन र तेल भिजा नामको चलचित्र रिलिज भएका छन् र अग्निदहनलाई एकदमै कम सोजहरू मिलेको छ भने हलमा दर्शकको उपस्थिति पनि औसत नै देखिएको छ। तर सिनेमा जतिले हेरेका छन् यो सिनेमालाई पनि तारिफै गरेका छन्। उसो त अब सिनेमाको पब्लिसिटी पनि कम नै थियो यो चलचित्रको। र यता हिजोबाट नै आएको रिलिज भएको चलचित्र तेल भिजाले भने दर्शक रुवाएको छ। सिनेमालाई एकदमै मजाको प्रतिक्रिया मिलेको छ। दर्शकबिन, सुरुमा यो सिनेमाको नाम तेल भिजालाई लिएर सामाजिक सञ्जालमा व्यापकै आलोचना पनि भएको थियो। तर जब हिजोबाट सिनेमा लाग्यो हलमा, सिनेमाको नाम अनि यसले सिनेमामा राखेको अर्थलाई मजासँग प्रस्ट्याएको छ चलचित्रले। करिब 150 सोजहरूबाट अल नेपाल प्रदर्शन आरम्भ गरेको यो सिनेमाले अब हिजो शुक्रबारको सोजहरू चाहिँ त्यस्तो उल्लेखनीय व्यापकै गरेन, औसत रह्यो हिजोको सोजहरू। तर अब दर्शकको वर्ड अफ माउथले आजबाट पनि व्यापारमा उछाल ल्याउन सक्छ यो चलचित्रले। सिनेमाले दर्शक बाँधेको छ एक हिसाबले भन्ने हो भने।
मेरो आमा हो उहाँ, तिम्रो बाबुआमा जस्तो हो मेरो आमा पनि त्यस्तै हो, बुझ्यौ?
लु भन त के भयो?
मलाई गाउँको याद आयो। त्यसमा मेरो केही गल्ती छैन, म सरी भन्दिनँ।
तेल भिजा नेपाल र अमेरिकाको कथा हो। अमेरिकामा भएका छोरा बुहारी विपिन र वर्षा अनि नेपालमा उनका पेन्सन होल्डर सुबेदार पिता र उनकी माताको कथा हो यो चलचित्र तेल भिजा। एउटा पारिवारिक सिनेमा हो यो। छोरा वा छोरीका सन्तान हुने भए पछाडि नेपालबाट आफ्ना मातापिता अमेरिकामा रहेका छोरा बुहारीलाई, छोरी ज्वाइँलाई सहयोग गर्न जानेहरूको कथा पनि हो र त्यो बिचमा अर्को देशको नियम कानुन थाहा नहुँदाको कथा, आफू जाने वा गएको देशको नियम कानुन र कल्चर थाहा नहुँदाको कथा पनि हो। एउटा सँगसँगै भनौँ न अब सामाजिक सञ्जालको अत्याधिक प्रयोगको लतको कथा पनि हो यो चलचित्र तेल भिजा। र सामाजिक सञ्जालमा हरेक कुराहरूको पोस्ट गर्ने बानीले कहिलेकाहीँ कस्तोसम्म असर गर्न सक्छ भन्ने चिजलाई पनि यो चलचित्रले मजासँग देखाउन खोजेको छ। दुई जेनेरेसन बिचको यो जेनेरेसन ग्यापको एउटा कथा पनि हो यो चलचित्र तेल भिजा। र विदेशी भूमिमा परिबन्धमा परेर जेल जानुपर्ने बाध्यतामा सम्म पुग्नु परेकी एकजना नेपाली आमाको कथा, जसले आफ्ना श्रीमानलाई पनि साथैमा अमेरिका लिएर जान खोजेकी थिइन्, आफ्ना छोरा बुहारीको सन्तान, आफ्नो घरको भनौँ न तेस्रो पुस्ताको आगमनलाई सेलिब्रेट गर्नका लागि। तर श्रीमानसहित अमेरिका हिँडेकी एक आमा कसरी आफ्ना श्रीमान बिना नै अमेरिका पुग्छिन्? के आइपर्छ त्यस्तो? किन पेन्सनवाला सुविधा चाहिँ नेपालमै बस्छन् त?
छुट्छन् उनी नेपालमै? सुबेदारकी पत्नी, अमेरिकामा बस्ने छोरो गौरवकी आमा होइन, कसरी चाहिँ अमेरिकी प्रहरीको फन्दामा पर्छिन्? के 10 वर्ष उनी अमेरिकाको जेलमा बस्छिन् या त छुट्छिन्? किन उनलाई अमेरिकामा प्रहरीले पक्राउ गर्छ त? यो बीचमा ढ्यान अन्नपूर्ण खरेल मतलब रिचा घिमिरेले चाहिँ कसरी सिनेमामा हिरो बनेर आउँछिन् लगायतका यावत विषयहरूलाई बुझ्नका लागि यो सिनेमा हेर्नै पर्ने हुन्छ। सिनेमा सँगसँगै हाँस्नका लागि, रमाउनका लागि र सँगसँगै रुनका लागि तपाईँले तेल भिजा एकचोटि हेर्नै पर्ने हुन्छ।
म मेरो देश जान पाउँछु नि।
रिटायर्ड जमदार सूर्यबहादुर अधिकारीकी श्रीमती चाहिँ विदेशको जेलमा छिन्।
From another culture is no.
दर्शकवृन्द, तपाईँको नजिकको सिनेमाघरमा हिजोबाट यो चलचित्र तेल भिजा लागिरहेको छ। यो सिनेमालाई होइन हिजो जतिले हेरे मुक्त कण्ठले प्रशंसा गरेको पाइयो। धेरैले यो सिनेमा भनौँ न आफ्नै परिवेश, आफ्नै गाउँठाउँको कथाको रूपमा पनि लिएको पाइयो। आजकल अब भनौँ न हरेकका घरबाट कोही न कोही त विदेशमा छन् नै, त्यही भएर पनि यो सिनेमालाई धेरैले रिलेट गरेको जस्तो पनि देखियो। हिजो अब सिनेमा हलमा लागिसके पछाडि मजाको टिभीले पनि हलमा गएर चाहिँ दर्शकको रिभ्यू लिँदा पनि हामीले एकदमै सकारात्मक प्रतिक्रियाहरू पाएका छौँ यो चलचित्रलाई लिएर। र आज शनिबार पनि बिहानैदेखि सिनेमाका सोजहरू राम्रो भइरहेको भन्ने रिपोर्टहरू हामीले पाइरहेका छौँ। अब आशा छ कि यो सिनेमा पनि अर्को एउटा सुपरहिट सिनेमा बन्नेछ नेपाली चलचित्र नगरीमा। सिनेमालाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। र यो सिनेमामा विपिन कार्कीले गरेको पिताको रोल, उता हाम्रै पुरानी नायिका पूजा चन्दले गरेको आमाको भूमिका अनि रिचा घिमिरेको क्यारेक्टर अन्नपूर्ण खरेलले गजबको तारिफ पाएको छ। पूजा चन्दले यो सिनेमाबाट निकै दामी कमब्याक गरेको छिन् सिनेमानगरीमा। र अब सिनेमामा वर्षा राउतको काम पनि राम्रो मान्न सकिन्छ। जे होस्, शङ्कर घिमिरेले यसपालि निकै मेहनत गरेर यो सिनेमा बनाएका छन्। तपाईँले त्यो चलचित्र हेर्दाखेरि त्यो कुरा महसुस पनि गर्नुहुन्छ नै। तपाईँ चाहिँ यो सिनेमा हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ, कतिको लालायित हुनुहुन्छ, या तपाईँले सिनेमा हेरिसक्नुभयो, हेर्नुभएको छ भने तपाईँलाई यो सिनेमा कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया तपाईँले दिन सक्नुहुन्छ। तेल भिजालाई हाम्रो तर्फबाट, मजाको टिभीको तर्फबाट पनि मजाको शुभकामना छ नै। मजाको टिभीमा अब छोटो मिठो जानकारी अनमोल केसीको सिनेमा जेरी अन टपका बारेमा। हजुर दर्शकवृन्द, यति बेला यो सिनेमा जेरी अन टपको धमाधम छायाङ्कन भइरहेको छ। सिनेमाका लागि अनमोल केसीले यसपालि निकै नै मेहनत गरिरहेको भनेर टिमले बताएको छ। अब गर्नु पनि त पर्यो नि होइन र, बजारमा नयाँ नयाँ रेकर्डहरू बनाइरहेका छन् चलचित्रहरूले, नयाँ नयाँ स्टारहरू रातारात जन्मिरहेका छन् बजारमा। यो बेलामा मेगा स्टारको ताजलाई जोगाइराख्नका लागि भए पनि अनमोललाई ठुलो चुनौती भने छ नै। अब हेर्न बाँकी छ कि यसपालि अनमोलको यो सिनेमा जेरी अन टपले चाहिँ कतिको टप पर्फर्मेन्स गर्न सक्ला त हलमा, त्यो चाहिँ भोलि सिनेमा हलमा लागे पछाडि थाहा भइ नै हाल्नेछ। र अनमोललाई पनि अहिलेको परिप्रेक्ष्यमा भन्ने हो भने चाहिँ एउटा रेकर्ड ब्रेकिङ सिनेमा चाहिएको छ नै। यसपालि जेरी अन टप त्यो सिनेमा बन्न सकोस्, हाम्रो तर्फबाट शुभकामना छ। उसो त अब निर्देशक सुयोग गुरुङले यसअगाडि उनको सिनेमा फर्की फर्कीबाट आफूलाई प्रुफ पनि गरिसकेका छन् कि उनी राम्रा निर्देशक हुन्, मेहनती निर्देशक हुन् भनेर। यसपालि यो सिनेमा जेरी अन टप पनि सुयोगले राम्रो बनाइरहेका होलान् भन्ने अपेक्षा गर्न सकिन्छ र। अब यता यो सिनेमाको बारेमा थप जानकारी दिनुपर्दाखेरि जेरी अन टपको यति बेला लुक्लामा धमाधम छायाङ्कन भइरहेको छ र सिनेमाको लगभग आधा जति छायाङ्कन सकिएको भन्ने जानकारी पनि हामीले पाएका छौँ। अब सिनेमाको लुक्लाको छायाङ्कनमा अनमोल केसी, त्यस्तै गरेर केदार घिमिरे माग्ने बुढा, जसिता गुरुङले सर्ट दिइरहेका छन्। केही तस्बिरहरू र केही फुटेजहरू सामाजिक सञ्जालमा भाइरल पनि भइरहेका छन्। अब यो सिनेमामा माग्ने बुढाको गेटअप पनि निकै फरक देख्न सकिन्छ। उनी सिनेमामा अनमोल केसीको चाहिँ साथीको भूमिकामा हुन सक्ने अनुमान पनि तस्बिर हेरेर गर्न सकिन्छ नै। हिमाल आरोहणको कथासँग सम्बन्धित रहेको यो सिनेमामा चाहिँ भनौँ न हिमालमा बसेको माया प्रेम अनि त्यो यात्रा बीचमा आउने विभिन्न उतार चढावहरूलाई देखाउन खोजिएको छ। Love on top, romance on top अनि excitement on top, Jerry on top, के साँच्चै अन टप नै होला त? त्यो भने सिनेमा हेरे पछाडि भन्न सकिला, तर सिनेमाको टिमले मेहनत भने भरमग्दुर लगाइरहेको छ यो चलचित्र उत्कृष्ट बनाउनका लागि। लुक्ला आसपासमा यो सिनेमाको अझै एक हप्ता जति छायाङ्कन चल्ने भन्ने हामीले जानकारी पाएका छौँ। र जेरी अन टपको लुक्ला अगाडि केही दिन अगाडि भनौँ न काठमाडौँमा पनि यो सिनेमाको छायाङ्कन गरिएको थियो भने सिनेमाको क्लाइमेक्सका केही दृश्यहरू चाहिँ भारतको लद्दाखमा खिचिने भन्ने पनि हामीले जानकारी पाएका छौँ। त्यसका लागि पनि केही महिना अगाडि अनमोल केसी सहित सिनेमाको टिमले लद्दाखको लोकेसन हन्ट गरेर पनि आइसकेको नै छ। जे होस्, यसपालि अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा बीचको ट्रायङ्गुलर लभ स्टोरीले धेरैको मन जित्न सक्छ अनि साथमा माग्ने बुढा पनि भए पछाडि त कमेडीको डोज पनि भरपुर नै हुने भयो होइन। सँगै अब सिनेमामा हामी भुवन केसीदेखि लिएर विपना थापासम्मलाई देख्न पाउनेछौँ। गजबको love story cinema Jerry on top आगामी भ्यालेन्टाइन्स डेको बेलामा चाहिँ सम्पूर्ण प्रेमी प्रेमिकाको मन जित्नका लागि तपाईँको नजिकको सिनेमा घरमा आउने तयारीको साथमा चाहिँ छायाङ्कन गरिँदैछ। अब यो सिनेमा फागुन 2 गते रिलिज हुनेछ। अनमोल केसीको सिनेमा जेरी अन टप, सरोज नेउपानेले बनाइरहेको, सुयोग गुरुङले निर्देशन गरिरहेको चलचित्र जेरी अन टपलाई लिएर दर्शक चाहिँ अब कतिको एक्साइटेड हुनुहुन्छ, तपाईँले आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। र पुनः एकपल्ट मजाको टिभीको तर्फबाट भने जेरी अन टपलाई मजाको शुभकामना छ नै। मजाको टिभीमा अब सन्तोष सेनको चलचित्र बलिदानको बारेमा पनि छोटो मिठो चर्चा गरौँ दर्शकवृन्द। उसो त यो सिनेमाको निर्माण घोषणा गर्दादेखि नै चर्चाको शिखरमा छ चलचित्र बलिदान। धेरैको बकेट लिस्टमा छ यो सिनेमा बलिदान। एक त अब सन्तोष सेनको प्रोडक्सन, त्यसमाथि समीर भट्टको थामी नसक्नुको क्रेज। जे होस्, सिनेमा यदि साँच्चै राम्रो बन्यो भने यो सिनेमाले फेरि पनि अर्को एउटा तरङ्ग ल्याउन सक्छ सिनेमानगरीमा। सँगै अब यो सिनेमामा सौगात मल्ल, त्यस्तै गरेर अर्पण थापा, रिचा शर्मा, दिव्यदेव जस्ता धुरन्धरहरू पनि छन्, जसको अभिनयले चाहिँ धेरैलाई कायल बनाउने गरेको छ इन्डस्ट्रीमा। यसपालि यी सबै हस्तीहरूलाई एउटै क्यानभासमा गजब ढङ्गबाट प्रस्तुत गरिएको छ यो सिनेमा बलिदानमा। र बलिदानको अब अहिल्यैदेखि चाहिँ धेरैको ध्यान तानेको छ यो सिनेमाले। यो सिनेमा रिलिज चाहिँ कहिले होला त भन्ने पनि छ, धेरैको जिज्ञासा त्यो पनि छ। विशेष स्रोतका अनुसार चाहिँ यो सिनेमालाई आगामी नयाँ वर्षमा रिलिज गरिने लक्ष्यको साथमा चाहिँ काम भइरहेको छ। उसो त अब सिनेमा दसैँमा रिलिज भइसक्नुपर्ने थियो, तर सिनेमाको छायाङ्कन नै समयमा प्रारम्भ हुन नसके पछाडि रिलिज पनि धकेलिने नै भयो र केही समय बिचमा सिनेमाको छायाङ्कन पनि रोकियो। तर हिजो शुक्रबारबाट यो सिनेमा बलिदानको सेकेन्ड स्क्याजुलको सुटिङ आरम्भ गरिएको छ र बिचमा सिनेमालाई लिएर केही लफडाका खबरहरू पनि नआएका भने होइनन्। विशेष गरेर प्राविधिकहरूले चाहिँ पैसा नपाएर सिनेमाको छायाङ्कन रोके भन्ने लगायतका गसिपहरू, ती समाचारहरू आए पनि, तर यी सबै कुराहरूलाई चिर्दै सिनेमाको अन्ततः हिजोबाट फेरि पनि छायाङ्कन सुरु गरिएको छ। यता प्राविधिक सङ्घ पनि सिनेमाको बारेमा अहिले त्यस्तो केही पनि समस्या नभएको भनेर जानकारी गराउँछ। खैर, जे भए पनि सिनेमाले फेरि पनि फ्लोर जोइन गरेको छ। अब 45 दिनमा यो सिनेमाको चाहिँ छायाङ्कन सकिनेछ अनि त्यस पछाडि सिनेमाको टिजर सार्वजनिक गर्दै सिनेमाको युनिटले चाहिँ रिलिज डेट तोक्ने पक्षमा रहेको भन्ने पनि हामीले बुझेका छौँ। त्यसै पनि मोरङको कानेपोखरीमा बनाएको भव्य सेटबाट फेरि पनि सिनेमाको छायाङ्कन आरम्भ गरिएको छ र सिनेमाको छायाङ्कन सक्नका लागि यति बेला सिनेमाको सम्पूर्ण टोली, कलाकारदेखि लिएर सबैजना चाहिँ सबै युनिट कानेपोखरीमा नै छ। एक्सन जनरमा बनिरहेको यो सिनेमाले नेपाली सीमा क्षेत्रको कथालाई, विशेष गरेर तराईको कथालाई चाहिँ गजब ढङ्गले पर्दामा प्रस्तुत गर्न लागेको छ। सिनेमालाई यति बेला भने महेश पौडेलले खिचिरहेका छन्। उसो त अब यसअगाडि सिनेमालाई सञ्जय लामाले खिचेका थिए, तर अब सेकेन्ड स्क्याजुलमा भने क्यामेराम्यान पनि चेन्ज भएका छन्। सञ्जय लामा अर्को सिनेमामा बिजी भएका कारणले गर्दाखेरि महेशलाई सिनेमामा क्यामेराम्यानको रूपमा लिएको भनेर पनि युनिटले जानकारी गराएको छ। यति बेला सिनेमाको एक्सनका सिक्वेन्सहरूको चाहिँ छायाङ्कन भइरहेको छ। दक्षिण भारतीय एक्सन मास्टर र उनको 30 जनाको टोलीले चाहिँ सिनेमाका लागि गजब गजबको फाइटका सिनहरू क्रिएट गरिरहेका छन्। विशेष गरेर भनौँ न एक्सन स्टार समीर भट्टको फ्लेक्सिबिलिटीलाई सुहाउने अनि गजब गजब देखिने किसिमको फाइटको सिनहरू बनाइँदैछ यो चलचित्रका लागि। अब समीर भट्टले यो सिनेमाबाट फेरि पनि सिनेमानगरीमा अर्को एउटा धमाका मचाउने निश्चित प्राय नै छ। 5 करोड आसपासको बजेटमा निर्माण भइरहेको यो सिनेमा बलिदानलाई अर्को एउटा माइलस्टोन नेपाली सिनेमा बनाउने प्रयासमा छन् निर्माता तथा निर्देशक सन्तोष सेन। अब हेर्न बाँकी छ कि सन्तोषको यो ड्रिम प्रोजेक्ट बलिदानले नेपाली चलचित्र नगरीमा कस्तो रेकर्ड राख्ला त, सिनेमा कस्तो बनेर आउला, त्यो भने हेर्न बाँकी नै छ। र सिनेमालाई लिएर आम पब्लिक बिचमा एउटा बज भने क्रिएट भएको नै छ। अब चर्चा गरिए अनुसार नै सिनेमा पनि हलमा अब्बल साबित होला कि नहोला त, कस्तो बनेर आउला यो चलचित्र, त्यो भने हेर्न बाँकी नै छ। र सिनेमानगरीमा स्थापित मेकर जसले नेपाली चलचित्रलाई भनौँ न ग्लोबलाइजेसनमा लानका लागि, ग्लोबलाइज गर्नका लागि निकै ठुलो भूमिका निर्वाह गरेका थिए सन्तोष सेन। उनै सन्तोष सेनले बनाएको यो चलचित्र बलिदानलाई मजाको टिभीको तर्फबाट पनि मजाको शुभकामना छ नै। तपाईँ दर्शक चाहिँ यो सिनेमा बलिदानलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ त? सिनेमामा समीर भट्ट सँगसँगै सौगात मल्ल र अर्पण थापाको एक्सन हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ? तपाईँ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। मजाको टिभीमा अब अलिकति चर्चा गरौँ नायिका सुहाना थापाको बारेमा। हजुर, सुहाना थापाले पहिलो पटक आफ्नो होम प्रोडक्सनभन्दा बाहिरको सिनेमा साइन गरेका छन् दर्शकवृन्द।
तपाईँलाई थाहा छँदैछ, यसअगाडि सुहानाले आफ्नै पिता सुनिल कुमार थापाले बनाइरहेको चलचित्रहरूमा मात्रै काम गर्दै आइरहेकै थिइन्। जस्तो भनौँ न, ए मेरो हजुर 3, ए मेरो हजुर 4, एक भगवत एक गीता होइन लगायतका सिनेमाहरूमा काम गरिसकेकी सुहानाले अब भने परालको आगो नामको सिनेमा पनि साइन गरेका छन्। यो सिनेमा खासमा एक कृतिमा आधारित रहेर बनाउन लागेको चलचित्र हो। कथाकार गुरुप्रसाद मैनालीको कथा सङ्ग्रह नासोमा सङ्ग्रहित रहेको परालको आगो नामको कथामा बेस रहेर चाहिँ यो चलचित्र बन्न लागेको छ। धेरैले पढेको यो कथा अब पर्दामा अहिलेको प्रविधिमा आधारित रहेर सिनेमा बनेर आउँदा चाहिँ कस्तो होला त, त्यो एक लेभलको क्युरियोसिटी भने सबैलाई छ नै। र तपाईँलाई जानकारी गराइहालौँ कि दर्शकबिन, यो सिनेमामा नायिका सुहाना थापाले गौँथलीको भूमिका निर्वाह गर्दैछिन् र सिनेमालाई लक्ष्मण सुनारले निर्देशन गर्न लागेका छन्। यसअगाडि सुहानाले 3 चलचित्रमा काम गरिन्। आफ्नै घरको सिनेमा, निर्देशक पनि आफ्नै आमा झरना थापा होइन। अब आफ्नो कम्फर्ट जोनभन्दा बाहिर निक्लिएर काम गर्न लागेकी सुहानाले यसपालि यो नयाँ सिनेमामा आफ्नो प्रस्तुति, आफ्नो अभिनय कौशल कसरी प्रस्तुत गर्ने हुन् त, उनलाई क्यारेक्टरमा कस्तो देखिएला, त्यो चाहिँ हेर्न बाँकी नै छ। यता नायिका सुहाना थापा पनि यो सिनेमालाई लिएर निकै नै एक्साइटेड देखिएकी छन्। एउटा अमर कृतिमा काम गर्न पाउनु आफ्ना लागि सौभाग्यको कुरा भएको भनेर उनले प्रतिक्रिया दिएका छन्। र सिनेमाको आफ्नो जुन क्यारेक्टर छ, यो क्यारेक्टर गजबको रहेको सँगसँगै अब केही च्यालेन्जिङ पनि रहेको कारणले गर्दाखेरि आफू निकै एक्साइटेड भएको भनेर पनि सुहानाले प्रतिक्रिया दिन भ्याएका छन्। र दर्शकवृन्द, यो सिनेमा आगामी 2082 सालको दसैँमा रिलिजमा आउने भन्ने जानकारी हामीले पाएका छौँ। उसो त अब यही नाममा करिब 45 वर्ष अगाडि पनि प्रताप सुब्बाको निर्देशनमा परालको आगो सिनेमा बनिसकेको नै छ। धेरैलाई यो कुरा अवगत पनि छ। तर अब यसपालि भने नयाँ लोकेसनमा, नयाँ प्रस्तुतिकरणमा, फरक पटकथाको साथमा नयाँ प्रविधिमा चाहिँ परालको आगो बनाउन लागि छ। सिनेमालाई लक्ष्मण सुनारले निर्देशन गर्दैछन् र लक्ष्मणले यसअगाडि तपाईँलाई थाहा नै छ, बुलाकी नामको चलचित्रबाट चाहिँ समीक्षकको राम्रो वाहवाही पाएका थिए। भलै सिनेमाले कमर्सियली भने राम्रो गर्न सकेको थिएन, तर यसपटक परालको आगोले भने हलमा पनि आगो नै लगाउला भन्ने अपेक्षा गर्न सकिन्छ। शुभकामना छ हाम्रो तर्फबाट पनि यो चलचित्रलाई। र यता सिनेमा निर्माण कम्पनी हरिओम सिनेमेकर्सको तर्फबाट चलचित्र निर्माता सुनिल पोखरेलले शुक्रबार नायिका सुहाना थापासँग यो चलचित्रका लागि अफिसियल्ली अग्रिमेन्ट पनि गरिसकेका नै छन् र यो चलचित्रको चाहिँ फागुनबाट सुटिङ आरम्भ गरिने भन्ने हामीले जानकारी पाएका छौँ। जस परालको आगो चलचित्रमा गौँथली बन्न लागेकी सुहाना थापा सहित यो सिनेमाको निर्माण टिम, सम्पूर्ण टिमलाई चाहिँ मजाको टिभीको तर्फबाट पनि मजाको शुभकामना छ। राम्रो बनोस् चलचित्र, दर्शकको मन मजासँग जित्योस्, धेरै धेरै शुभकामना। अनि तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई हेरेर सुनेर साथ दिनुभएको। मजाको टिभी निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो भिडियो सामग्रीहरू तपाईँलाई मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै आजलाई मजाको टिभीको भिडियो सामग्रीबाट अर्जुन क्यार भन्न चाहन्छु। नमस्कार।